आज बहुत हर्ष उल्लास मनाउने दिन, हाम्रो यो स्थापना भएको दिन आज यस गान्तोक क्षेत्रको यो छोकासुममा मनाइयो र यो मनाउनुको लागि चाहिँ हामीले धेरै दिन अगाडिदेखि हाम्रो सल्लाह मिटिङहरू भइराखेको थियो कि हामी डिस्ट्रिक्ट वाइज मनाउने भनेर। र जतिसक्दो यहाँबाट म भन्न चाहन्छु कि हाम्रा सारा सिक्किमको बीजेपी कार्यकर्ता अनि कार्यकर्ताहरूलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र पार्टीकै तर्फबाट म उहाँहरूलाई बधाई अनि शुभकामना दिन चाहन्छु। किनभने म पनि एक गान्तोकको विधायक त हुँ, तर विधायकको सँगसँगै पार्टीको पदमा म सिक्किम प्रदेशको उपाध्यक्ष भएको नातामा म फेरि पनि सिक्किमको सबै पार्टी कार्यकर्ता, भाजपा कार्यकर्तालाई बधाई अनि शुभकामना दिन चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु। हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले 4-5 दिन अघि नै हामीलाई तपाईँहरूको यो फाउन्डेसन डे अप्रेल 6 तारिक मनाउनु हुँदैछ भनेर माननीय मार्तम रुम्तेक विधायक सोनाम भेन्चुङपा साहब र मलाई उहाँले अघिबाटै बधाई शुभकामना दिनुभएको थियो र उहाँले बितेको जो भूतपूर्व सरकार जस्तो सोच विचार नराखेर उहाँले सबै पार्टीलाई समेटेर आज काम गर्ने सोच जुन प्रकारले सिक्किममा बनाउनु भयो उहाँले, र उहाँलाई म हाम्रो सिक्किम भाजपा पार्टीको तर्फबाट उहाँलाई यसरी खुलेर आफ्नो पार्टीको प्रोग्रामहरू गर्नु दिनुभएकोमा होइन, जुन प्रकारले पहिलाको भूतपूर्व सरकारमा निकै साह्रो पर्थ्यो यसरी आफ्नो आफ्नो पार्टीले आफ्नो पार्टी फाउन्डेसन डे मनाउनु र कुनै प्रोग्रामहरू गर्नु, अब त्यसको पीडित त्यति बेला हामी नै छौँ, उदाहरण हामी हो। हामीले कुन प्रकारको प्रोग्रामहरू गर्नुपर्दा ठुल्ठुलो हाम्रो नेताहरूको, केन्द्रको नेताहरूको फोटो पोस्टरिङ गर्दाखेरि यो चाहिँ मुख्यमन्त्रीको मुड खराब हुन्छ भनेर उक्क्याउनु पनि लगाएको। अब त्यहाँसम्म त्यस्तो दिनहरू हामीले भोग्दै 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 आज आएर आज हामी एकदम स्वतन्त्र रूपमा यसरी प्रोग्रामहरू गर्नु पाइरहेको छौँ। यसको लागि हाम्रा सिक्किमका वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि म आफ्नो भाजपा पार्टीको तर्फबाट उहाँलाई एकदमै म यस विषयमा धन्यवाद दिन चाहन्छु। र फेरि पनि अन्तिममा सारा सिक्किममा जति पनि हाम्रो पार्टी कार्यकर्ता, भाजपा कार्यकर्ताहरू हुनुहुन्छ, वरिष्ठ नेताहरू हुनुहुन्छ, सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट उहाँलाई बधाई अनि शुभकामना दिन चाहन्छु। धन्यवाद।